तपाईँको 50% मन्दिरको काम भएको छैन?
होइन, 50% भएको छैन। अहिले तपाईँको भन्नुहुन्छ भने त्यही 30% जति भएको छ।
ए, जम्मा 30%। त्यसो भए त यसरी त हिसाबले त आशा लाग्दैन त सर हाम्रो जनतालाई त यसपालि, किनभने त्यो पोहोर सालको हामीले उसमा पनि दर्शन गर्न नपाउँदा मान्छेहरू कति खल्लो भएको थियो नि त।
50% भएको छैन। होइन, तपाईँको यो 2 महिनाको काम हो।
हजुर हजुर, नमस्कार।
नमस्ते।
अब हजुर त अब यो उपभोक्ता समितिको अध्यक्ष हुनुहुँदो रहेछ।
हजुर,
यो चाहिँ मन्दिर, यो करैयामाई गाउँपालिकाको यो मन्दिर चाहिँ कुन शैलीमा बनिरहेछ सर यो?
अहिले त हाम्रो सबभन्दा पहिला त म आफ्नो परिचय दिइहालौँ होइन।
ए हजुर सर, एकदम राम्रो।
मेरो नाम राजकुमार चौधरी पर्यो, घर करैयामाई गाउँपालिका वार्ड नम्बर 2।
हजुर
फिलहाल म कुनै संस्थाको गतमा काम गरिरहेको युवा हो।
हजुर।
विगत लगभग तपाईँको भनौँ न 10 वर्षदेखि म रोजगारकै सिलसिलामा बाहिर नै बसिरहेको छु।
ए हजुर
अहिले अब यो मन्दिर हाम्रो सबभन्दा प्रथम त यो मन्दिर हाम्रो प्यागोडा पारामा बनिरहेछ होइन, जुन 3 तलेको निर्माणको उपचार छ।
हजुर, ठिक छ सर। अनि यो कहिलेसम्म सम्पन्न हुने लक्ष्य छ सर यसको, यो मन्दिरको?
यसको योजना हाम्रो कार्तिकसम्म सम्पन्न हुने योजना रहेछ, तर 83 सालको कार्तिकसम्म।
83 सालको कार्तिकसम्म। हजुर
तर बजेटिङको कुरा गर्नुपर्दा जुन हाम्रो गाउँपालिकाबाट बजेट दिएको छ हामीलाई, त्यो चाहिँ यो 2083 असार मसानको 25 गतेसम्म त्यो बजेटद्वारा त्यतिसम्म काम गर्नुपर्ने रहेछ हामीलाई।
हजुर।
त्यसपछि तपाईँको उतातिरको जुन 83-84 को आउँछ नि, त्यहाँबाट हामीले अर्को माथिको काम निर्माणतिर लाग्नेछौँ।
जस्तै अब यो करैयामाईको त सबभन्दा प्रसिद्ध मन्दिर त यही नै हो, हाम्रो राजदेवी माईकै मन्दिर हो होइन। अब यसमा अब दर्शनार्थी त अब सबैजना त हेर्नु नै हुन्छ तपाईँहरू कति दर्शनार्थीको घुइँचो हुन्छ भनेर। तर यसपालि जुन अब यो कुन महिना कार्तिकमा हाम्रो मेला लाग्छ सर होइन, त्यसमा चाहिँ यसमा दर्शन गर्न पाउँछ कि पाउँदैन?
कार्तिकमा मेला लाग्छ।
त्यति बेलासम्म मतलब सम्पन्न भइसकेको हुन्छ कि हुँदैन?
त्यति बेलासम्म तपाईँको पुरै मन्दिर सम्पन्न भइसकेको हुन्छ होइन।
हजुर
अब जुन फाटफुट यताउति काम हुन्छ त्यो बाँकी हुन्छ, तर मन्दिर निर्माणको कार्य चाहिँ पूर्ण रूपले सम्पन्न भएको हुन्छ।
हजुर
त्यतिसम्म हामी पुरै आशा विश्वास छौँ होइन।
हजुर।
समयले परिस्थितिले साथ दियो भने सही हुन्छ।
अब अहिले हेर्दाखेरि त लगभग लगभग तपाईँको 50% मन्दिरको काम भएको छैन?
होइन, 50% भएको छैन। अहिले तपाईँको भन्नुहुन्छ भने त्यही 30% जति भएको छ।
ए, जम्मा 30%। त्यसो भए त यसरी त हिसाबले त आशा लाग्दैन त सर हाम्रो जनतालाई त यसपालि, किनभने त्यो पोहोर सालको हामीले उसमा पनि दर्शन गर्न नपाउँदा मान्छेहरू कति खल्लो भएको थियो नि त।
50% भएको छैन। होइन, तपाईँको यो 2 महिनाको काम हो।
हजुर।
2 महिनाको काम हेरिराख्नु भएको छ होइन। अहिले हामीसँग लगभग 5 महिना बाँकी छ।
ए हजुर।
5 महिना बाँकी छ। त्यो 5 महिनामा सम्पन्न हुन सक्छ पुरै काम, त्यस्तो चाहिरहेछ।
मिस्त्रीहरू त एकदमै कम देखिरहेको छ सर, के अरे जम्मा दुईजना काम गरेको जस्तो देखिरहेको छु।
होइन होइन, मिस्त्री तपाईँको 4 जना छ भने लेबर चाहिँ अहिले 3 जना छ।
हजुर। ए
अहिले पनि हामी मिस्त्रीको खोजीमा छौँ, तर अहिले नपाएर अहिले सब अब सार मसानको कारणले गर्दा कुनै ठेकापट्टा लिएर पुरै व्यस्त छ, त्यही भएर अलि त्यहाँ मिस्त्रीको कमी देखिएको छ होइन।
ए ए हजुर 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 सर,
तर चाहिँ जे होस्, यो असार मसानसम्म हामीले लगभग मन्दिर निर्माण भएको जस्तो हेरिन्छ।
कम्प्लिट हुन्छ। ए हस्
अब पछि त तपाईँको मेलाको लाग्ने कुरा त्यो बेग्लै भइगयो।
हस् सर, धन्यवाद सर। ल तपाईँहरू अब सुनि नै हाल्नुभयो, यसपालिको चाहिँ मेलामा चाहिँ उहाँले यति ग्यारेन्टी दिइरहेको छ कि यसमा चाहिँ दर्शन गर्न पाउनुहुन्छ हजुरहरूले, त्यसको लागि चाहिँ चिन्ता लिनु पर्दैन र काम पनि एकदमै तीव्र गतिमा भइरहेको छ। उहाँले जानकारी गरे अनुसार यो 2 महिनाको मात्र काम हो यो, र 2 महिनामा यदि यतिसम्म भइसक्छ भने तपाईँको 5 महिनामा त पक्कै पनि सम्पन्न हुनेछ। यति हजुरहरूले जानकारी गराउँदछु, किनभने अब सबैको चासोको विषय भएको कारणले गर्दाखेरि म चाहिँ यसो यही भिडियो मार्फत सबैले जानकारी गराउन चाहेँ कि हाम्रो राजदेवी माईको मन्दिरमा चाहिँ एकदमै फास्ट द्रुत गतिमा काम भइरहेको छ र अहिले तपाईँको यो भिडियोमा हेरि नै हाल्नुभयो, कामहरू लगभग लगभग धेरै नै सम्पन्न भइसकेको छ। र अब यो काम चाहिँ के अरे यो मेला हुन्जेलसम्म सबै सम्पन्न हुनेछ भन्ने हामीले विश्वास छ र यति भन्दै अहिलेको लागि चाहिँ धन्यवाद।